नमस्कार सबैजनालाई। यो भिडियोमा म मूल्य अभिवृद्धि कर ऐनको दफा 18 बमोजिम करको विवरण कसरी भर्ने अनलाइन भन्ने बारेमा बुझाउन गइरहेको छु। र यसको लागि पहिला चाहिँ आफ्नो ब्राउजर खोल्नुहोला र त्यसमा ird.gov.np थिचेर लगइन गर्नुहोला र यो अफिसियल साइट खोल्नेछ र त्यसपछि त्यसमा ट्याक्स पेयर पोर्टलमा जानुहोला र ट्याक्स पेयर पोर्टलमा गएपछि भ्याट भन्ने सेक्सनमा भ्याट रिटर्न इन्ट्री थिच्नुहोला। त्यसपछि यो फर्म खुल्नेछ र यहाँ आफ्नो युजर नेम, पासवर्ड र फेरि त्यही पासवर्ड रिपिट गर्ने र यस्ता लेखा नम्बर हाल्ने, त्यसपछि ट्याब थिच्ने, त्यसपछि सम्पर्क नम्बरमा क्लिक गरेर फोन नम्बर राख्ने, अफिसको नम्बर, ल्यान्डलाइन वा मोबाइल नम्बर जुनसुकै राख्न सक्नुहुनेछ। त्यसपछि रजिस्टर गर्ने। त्यस पश्चात तपाईँको त्यो फर्म दर्ता हुन्छ र एउटा सबमिसन नम्बर जेनेरेट हुन्छ र यो सबमिसन नम्बर चाहिँ तपाईँले सेभ गरेर पछि पासवर्ड हालेर पुनः सेभ गरेकोलाई एडिट गर्न सक्नुहुनेछ भने अहिलेको लागि चाहिँ प्रोसिड गर्न सक्नुहुनेछ। र प्रोसिड गरे पश्चात तपाईँको जेनरल इन्फर्मेसनहरू सहितको यो फर्म आउँछ अनुसूची 10 सँग सम्बन्धित र त्यसमा तपाईँले भर्न चाहेको वर्ष टाइप गर्नुहोस्, त्यसपछि ट्याब थिच्नुहोस्, त्यसपछि तपाईँको मासिक हो कि चौमासिक हो कि द्वैमासिक हो त्यो अनुसार सेलेक्ट गर्नुहोस् र कुन महिनाको लागि भर्न लाग्नुभएको हो त्यो महिना सेलेक्ट गर्नुहोला र त्यसपछि ट्याब थिच्नुहोला। त्यस पश्चात तल कर लाग्ने बिक्री भएको सेक्सनमा पुग्नुहोस् र त्यहाँ चाहिँ कर बाहेक भ्याट बाहेकको जुन ट्याक्सेबल अमाउन्ट छ, ट्याक्सेबल अमाउन्टको जुन महिनाको तपाईँले रिटर्न भर्न लाग्नु भएको हो त्यो महिनाभरिको टोटल बिल काटेको जतिको अमाउन्ट, सेल्स बिल गर्दाखेरि बिल जति अमाउन्टको काट्नु भएको छ कर बाहेक त्यो अमाउन्ट लेख्नुहोला। यो चाहिँ हाम्रो बिक्री खाताको टोटलसँग मिल्नुपर्ने हुन्छ र त्यति अमाउन्ट। र यदि जिरो रिटर्न भर्दै हुनुहुन्छ भने जिरो लेखेर वा केही नलेखिकन ट्याब थिच्न सक्नुहुनेछ। र जति अमाउन्ट करला कारोबार मूल्यमा राख्नु भएको छ त्यसको 13% हुने अमाउन्ट रु 1मा राउन्ड अफ गरेर 0.5 भन्दा माथि आयो भने 1, 0.5 भन्दा तल आयो भने कम भ्यालुको राखेर यहाँ 13% हुने अमाउन्ट राखिदिनु होला। त्यसपछि निकासी भन्ने ट्याबमा जानुहोस् र निकासी भनेको तपाईँले एक्सपोर्ट गर्नुभएको छ भने एक्सपोर्ट गरेको मूल्य यहाँ राखिदिने, टोटल कारोबार मूल्य। र त्यसपछि कर छुटको सामान बिक्री गर्नुभएको छ भने कर छुटको बिक्रीलाई चाहिँ यो सेक्सनमा राख्ने। त्यसपछि कर लाग्ने खरिद भन्ने सेक्सनमा आउनुहोला। त्यसपछि त्यो महिनाभरि वा 12 महिना अगाडिसम्मको बिल तपाईँले यदि कुनै महिना छुट्नु भएको छ भने चाहिँ 12 महिनासम्मको त्यो बिललाई पनि यहाँ इन्क्लुड गर्न सक्नुहुन्छ। कर लाग्ने खरिदमा इन्क्लुड गर्न सक्नुभयो। यो चाहिँ खरिद खातासँग ठ्याक्क मिल्नुपर्छ र त्यसपछि त्यसको 13% हुने अमाउन्ट यता राखिदिनु होला। त्यसपछि कर लाग्ने पैठारी भन्नाले जुन इम्पोर्ट गर्नुभएको छ त्यसको चाहिँ प्रज्ञापन पत्रमा जुन देखिएको भ्याटको टोटल त्यो महिनाभरि जुन महिनाको तपाईँले विवरण भर्दै हुनुहुन्छ त्यो महिनाभरिको भ्याटको टोटल जति इम्पोर्ट गर्नुभयो त्यो ट्याक्सेबल अमाउन्ट र त्यसको भ्याटको टोटल यतापट्टि राखिदिने। त्यसपछि कर छुट खरिद कुनै छ भने त्यसको टोटल यता राखिदिने र कर छुटवाला पैठारी कुनै गर्नुभएको छ, सामानहरूले आयातको भएको छ भने अनुसूची 1मा साथै आयकर ऐनको अनुसूची 1मा भएको सामानहरू चाहिँ कुनै तपाईँले इम्पोर्ट गर्नुभएको छ भने त्यसको टोटल यो सेक्सनमा राखिदिने। र त्यसपछि अन्य थपघट छ। अन्य थपघटमा तपाईँको कुनै मिस्टेक भएको छ अघिल्लो महिना जुन चाहिँ सच्याउनु पर्ने छ भने त्यसलाई डेबिट वा क्रेडिट गरेर भ्याटको अमाउन्टलाई चाहिँ यहाँ सच्याउनु, जति अमाउन्टले सच्याउनु पर्ने हो त्यति यहाँ राख्न सक्नुहुनेछ भने त्यस्तै सेल्स रिटर्न वा पर्चेस रिटर्न भएको छ भने त्यसको पनि थपघट यहाँबाट मिलाउन सक्नुहुन्छ। त्यसपछि सबै कुरा भरिसकेपछि यहाँ जम्मा भनेर अटोमेटिकली टोटल गरेर देखाइदिन्छ। त्यसमा तपाईँको डेबिट वा क्रेडिट भनेर स्वयं निर्धारण भइसकेको हुन्छ अटोमेटिकली। त्यसपछि गत महिनाको चाहिँ तपाईँको मिलान गर्न बाँकी कुनै अमाउन्ट छ भने त्यो अमाउन्टलाई यहाँ राख्न सक्नुहुनेछ। जस्तो कुनै पहिलाको महिनामा तपाईँको 500 वा 5 लाख जति पनि हुनसक्छ, त्यो अमाउन्ट छ भने राखिदिनु भयो हुन्छ, त्यसमा माइनस लेखिरहनु पर्दैन। र पहिलाको महिनामा भ्याट तिर्नुभएको छ भने लगभग जिरै हुन्छ यो, र यदि तिर्नु भएको छैन र क्रेडिट छ भने क्रेडिट अमाउन्ट राख्ने हो। यहाँ लेखेको पनि छ बाँकी क्रेडिट अमाउन्ट मात्रै। र त्यसपछि तपाईँको माथिकोसँग यो क्रेडिट अमाउन्ट जोडेर कुल तिर्नुपर्ने अमाउन्ट कति हो त्यो तल आउँछ। त्यसमध्येमा तपाईँले कुनै कर फिर्ता माग गर्नुभएको छ भने क्रेडिट धेरै भएर त्यसको रकम यहाँ लेखिदिनु भयो हुन्छ। त्यस पश्चात तल कुनै पनि व्यक्ति संस्थासँग यो अवधिमा रु 1 लाखभन्दा बढीको कारोबार छ कि छैन, छैन भने यत्तिकै छोडिदिनु भयो हुन्छ। छ भने यो चेक मार्कलाई क्लिक गर्ने। त्यसपछि यहाँ भर्नुपर्ने हुन्छ तपाईँले कुन कुन कम्पनीहरूसँग 1 लाखभन्दा माथिको पर्चेज वा सेल्स भएको छ भनेर, र त्यसलाई चाहिँ तपाईँले एक्सेल थ्रुबाट भरेर पनि बुझाउन सक्नुहुन्छ, डाइरेक्टली अपलोड गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ यहाँ डाउनलोड स्याम्पल भन्ने फाइलमा क्लिक गर्नुभयो भने एउटा स्याम्पल एक्सेलको स्याम्पल तपाईँलाई डाउनलोड हुन्छ र त्यही फर्मेटमा जस्ताको तस्तै भरिदिएर पठाउनु भयो भने अपलोड गर्न सकिन्छ। त्यसको फर्मेट यस्तो हुन्छ, जस्तो यो फर्मेट भयो। यसमा चाहिँ प्यान नम्बर राख्ने र त्यो सम्बन्धित प्यान नम्बर भएको कम्पनीको नाम, यो ट्रेड नेममा इङ्ग्लिस वा नेपाली हो यी भनेको, त्यसमा जे राख्दा पनि केही फरक परेन। त्यसपछि पर्चेज वा सेल्स, त्यो पार्टीसम्म पर्चेज भएको भए पी, सेल्स भएको भए एस राखेर उसको ट्याक्सेबल अमाउन्ट कति बराबरको कारोबार भएको, कर बाहेकको अमाउन्ट यहाँ राखिदिने जम्मा त्यो महिनाभरिमा भएको। र त्यसपछि यदि एक्जेम्प्ट अमाउन्ट कुनै छ भने त्यो यसमा राखिदिएर सबै टोटल 1 लाखभन्दा माथिको अमाउन्टहरूको पर्चेज वा सेल्स तपाईँले यहाँ यसरी मेन्सन गर्न सक्नुहुन्छ। र त्यो भएपछि यसलाई यो फाइललाई कतै सेभ गर्ने र त्यसपछि यहाँ लोड एक्सेल फ्रम एक्सेल गरेर यहाँ क्लिक गर्नुभयो भने यहाँ ब्राउज गरेर तपाईँले कहाँ सेभ गर्नुभएको छ त्यहाँबाट अपलोड गर्न सक्नुहुन्छ। त्यसपछि लोड गरिदिनु भने त्यो डाइरेक्टली अपलोड हुन्छ, त्यो फर्मेटमा यहाँ अटोमेटिकली भर्छ। र त्यसपछि तपाईँको टोटल चेक गर्नुहोस् र सबै ठिक छ भने चेक ट्रान्जेक्सनलाई एकचोटि क्लिक गरेर तपाईँले सेभ गर्न सक्नुहुने भयो। र यदि तपाईँ जिरो रिटर्न भर्दै हुनुहुन्छ र 1 लाखभन्दा माथि कारोबार पनि छैन भने चाहिँ यो चेक मार्क्सलाई यहाँ क्लिक नै गरिदिनु भयो भने यो अफ हुन्छ र तपाईँ सिधै अगाडि बढ्न सक्नुहुने भयो त्यो भएपछि। त्यसपछि म यस कर विवरणमा उल्लेख गरेको जानकारीसँग सत्य र भएको प्रमाण गर्दछु भन्नेमा क्लिक गर्नुहोस् र त्यसपछि सबमिट गरिदिनुहोस्। सबमिट गरेपछि यदि तपाईँको केही एडिट गर्नुपर्ने छ, सबमिट नगर्ने हो भने प्रिन्ट सेभ गरेर राख्न सक्नुहुन्छ र पछि आएर सबमिसन नम्बर हालेर पासवर्ड हालेर लगइन गरेर फेरि एडिट गरेर अनि त्यसपछि सबमिट गर्न पनि सक्नुहुने भयो। र सबमिट गरे एकचोटि सबमिट भएपछि फेरि एडिट गर्न मिल्दैन, त्यही भएर ध्यान दिएर सबमिट गर्नुपर्ने हुन्छ। र त्यसपछि सबमिट भइसकेपछि भेरिफाई गर्ने हो। भेरिफाई गर्नलाई यो भेरिफाई भन्ने बटन क्लिक गर्ने र तपाईँको जुन करले दिएको युजर नेम र पासवर्ड छ, तपाईँले कर विवरण बुझाउँदाखेरि दिएको युजर नेम पासवर्ड, यो अहिले अघि भर्दाखेरि हालेको युजर नेम पासवर्ड होइन कि अर्कै युजर नेम पासवर्ड हुन्छ, त्यो युजर नेम पासवर्ड लगइन गरेर त्यहाँ भ्याट भन्ने सेक्सन लगइन गरेर पहिलाको जुन यहाँ तपाईँले भर्नुभएको अमाउन्ट छ यो अमाउन्टसँग मिल्ने अमाउन्ट ठ्याक्कै माइनसमा छ भने माइनस वा जिरो छ भने जिरो राखेर भेरिफाई गरिदिनु भयो भने त्यो भेरिफाई हुन्छ। भेरिफाई पछि प्रिन्ट गरेर राख्नुभयो भने तपाईँको यो जुन महिनाको, जस्तो यो महिना हामीले मङ्सिरको भऱ्यौँ, मङ्सिरको कारोबार को यो विवरण बुझायौँ हामीले, कर विवरण। यो विवरण चाहिँ हाम्रो मूल्य अभिवृद्धि कर ऐनले के भन्छ भने 25औँ दिनसम्ममा हामीले बुझाइसक्नुपर्ने हुन्छ रिटर्न पनि, र यहाँ यदि ट्याक्स तिर्नुपर्ने आएको छ भने त्यो ट्याक्सलाई पनि 25 दिनभित्रमा तिरिसक्नुपर्ने हो। र 25 दिन भन्नाले यदि 25औँ दिन शनिबार भएको छ भने चाहिँ शनिबार वा कुनै पब्लिक होलिडेहरू सार्वजनिक बिदा छ भने बिदा सकिएको भोलिपल्ट भन्ने हुन्छ। जस्तो 25 गते शनिबार भने 25औँ दिन भन्नाले 26 गतेलाई मानिन्छ। यसरी 25औँ दिनसम्ममा तपाईँले बुझाइसक्नुपर्नेछ करसहित कर अमाउन्ट र विवरण। यो चाहिँ विवरण भयो, अनलाइन भर्यो। र त्यसपछि यसमा यदि कर तिर्नुपर्ने छ भने चाहिँ भ्याटको अमाउन्ट चाहिँ तिर्दिनु पर्ने हुन्छ।
आफ्नो जहाँ चाहिँ दर्ता भएको छ त्यहीँको आन्तरिक राजस्व कार्यालयमा गएर दर्ता गर्नुपर्ने हुन्छ, सरी पेमेन्ट गर्नुपर्ने हुन्छ। र यदि तपाईँले 25औँ दिनभित्रमा गएर पेमेन्ट गर्न सक्नु भएन भने चाहिँ दफा 19 बमोजिम चाहिँ भुक्तानी गर्नुपर्ने हुन्छ। र प्रत्येक कर अवधिको कर अवधि सकिएको 25 दिनभित्र यदि नबुझाएमा चाहिँ तिर्न बाँकी रकममा चाहिँ 10% थप दस्तुर लाग्छ। साथै दफा 26 अनुसार चाहिँ ब्याज पनि लाग्छ फेरि त्यसमा। त्यही भएर यो थप दस्तुर र ब्याजबाट बच्नको लागि चाहिँ बेलैमा भ्याट रिटर्न बुझाउने गर्नुभयो भने र तिर्नुपर्ने करको अमाउन्ट चाहिँ बेलैमा तिर्दिनु भयो भने कर तथा जरिवानाबाट बच्न सकिन्छ। र हामी अर्को सेसनमा चाहिँ आयकर कसरी भर्ने वा लगायतका अरू यो अनलाइन बुझाउन मिल्ने तरिकाहरू कसरी अपलोड गर्न सकिन्छ, कसरी विवरण बुझाउन सकिन्छ भन्ने कुराको जानकारी अन्य भिडियोहरूमा दिनेछौँ। त्यसको लागि भिडियोहरू हेर्दै गर्नुहोला, अपडेट रहँदै गर्नुहोला र केही पनि समस्या आएको छ, केही पनि क्वेरी छ भने तल कमेन्टमा लेखिदिन सक्नुहुनेछ। जति सक्दो हामीले सकेको तपाईँलाई राय, सुझाव, सल्लाह दिँदै जानेछौँ। धन्यवाद।